नमस्कार सबैजनालाई स्वागत छ हाम्रो यो न्यू भिडियोमा। र आजको यो न्यू भिडियोमा तपाईहरुलाई बताउन गइरहेको छु दुईवटा अपकमिङ आइपिओ हाम्रो आउँदैछ। त्योभन्दा एउटाको नाम छ झापा इनर्जी लिमिटेड र एउटाको नाम छ सागर डिस्टिलरी लिमिटेड। र अब बुझौँ झापा इनर्जी लिमिटेड कहिलेदेखि खुल्नेछ। भादव 20 गतेदेखि भादव 24 गतेसम्म झापा इनर्जी लिमिटेडको आइपिओ सेयर खुल्नेछ र यो 4 दिनको आइपिओ हो। र इस्यु सेयर योमा 4,73,360 किता अप्लाई गर्न सक्नुहुन्छ र पर किता प्राइस छ 100 रुपियाँ र इस्यु म्यानेजर छ हाम्रो हिमालयन क्यापिटल। त्यसपछि अर्को सेयर छ हाम्रो नेपालमा आउनेवाला छिटोभन्दा छिटो, एउटा छ सागर डिस्टिलरी लिमिटेड जुन खुल्छ। झापा इनर्जी 24 गते बन्द हुन्छ र भादव 25 गते सागरवाला आइपिओ हाम्रो भादव 25 गतेदेखि लिएर भादव 29 गतेसम्म खुल्नेछ र यो पनि 4 दिनको आइपिओ छ र इस्यु सेयर 11,90,640 किता रहनेछ र पर किता प्राइस 100 छ र सेक्टर एफएफजी र प्रोसेसिङ छ। त्यसपछि इस्यु म्यानेजर मुक्तिनाथ क्यापिटल रहनेछ यो ब्याङ्कको। र यो धेरै दुईवटा अपकमिङ आइपिओ छ र छिटोभन्दा छिटो यो आइपिओ राम्रो प्रफिट तपाईँहरूलाई कमाएर दिनेछ। झापा इनर्जी पनि 7-8 हजार रुपियाँ नर्मली जानेछ र सागर डिस्टिलरी पनि 7-8 हजार नर्मली जानेछ। लगभग तपाईँले यो आइपिओ परोस् भने त 17-18 हजार रुपियाँसम्म तपाईँ राम्रैसित यो आइपिओमा कमाउन सक्नुहुन्छ। यो राम्रो अपडेट र यो मिनी अपडेट तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरिदिनु होला र हाम्रो फेसबुक पेज शेयर यात्रा नेपाललाई पनि फलो गर्नुहोला। ब्याक टु ब्याक भिडियो आउनेछ।